के विगत भुल्न सकिन्छ? विगतका घटना मानसपटलबाट हटाउने कुनै ध्यान विधि छ? जीवनमा बिर्सिनै पर्ने घटना कसरी बिर्सिन सकिन्छ होला? मानव जीवन कस्तो छ भने नि, जबसम्म तपाईँ त्यो घटनाबाट आध्यात्मिक पाठ सिक्नुहुन्न तबसम्म त्यो घटना तपाईँमा बसिरहन्छ, चाहे त्यो दुर्घटना नै किन नहोस्। कसैसँग अत्यन्तै राम्रो प्रेम सम्बन्ध थियो, अत्यन्तै राम्रो सम्बन्ध थियो, तर त्यो सम्बन्ध बिग्रियो। अब तपाईँको मानसपटलमा त्यो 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 सम्बन्ध, त्यससँग सम्बन्धित घटनाहरू, घटनाक्रमहरू, त्यहाँका प्रेम प्रसङ्गहरू बार बार तपाईँलाई आइरहन्छन्। जबसम्म तपाईँले त्यसबाट आध्यात्मिक पाठ सिक्नुहुन्न र अघि बढ्नुहुन्न तबसम्म त्यो घटनाले तपाईँलाई सताइरहन्छ। किनभने जीवनले जुन कुरालाई ध्यान बनाउन सक्नुहुन्न नि त्यसबाट मुक्ति दिँदैन, समातेर बसिरहन्छ जीवनले। यो सम्झिने मन छ, म बिर्सौँ कसरी? अब प्रश्न छ कि विगत भुल्न सकिन्छ? विगत भुल्न सक्नुहुन्न, तर विगतको काँडालाई निकालेर फालिदिन सक्नुहुन्छ। तीनवटा तरिका तपाईँलाई बताउँछु। विगत भुल्नु पर्दैन, किन तपाईँको जीवनको एउटा बडो रमाइलो अनुभवको रूपमा बसिराखोस् न त्यो। मेरो जीवनमा यस्तो रमाइलो क्षण पनि आयो भन्ने अनुभवको रूपमा रहोस्। तत्काल तपाईँलाई याद आउँदैन, तर याद गर्न खोज्नुभयो भने याद गर्न सक्नुहुन्छ। किनभने ब्रह्माण्डमा केही पनि कहिल्यै पनि भुलिँदैन। सृष्टिको पहिलो दिन, यो अहिलेको कल्पको सृष्टि 13 अरब 90 करोड वर्ष पहिले भएको बिग ब्याङ, त्यस दिनदेखि आजसम्मको सबै कुरा तपाईँलाई याद छ। अहिले तत्काल याद नभएको मात्रै हो। तर तपाईँ जब रिसाउनुहुन्छ नि, एकदम गहिरोसँग रिसाउनुहुन्छ, कुनै जन्ममा तपाईँ कुकुर हुनुहुन्थ्यो, बिरालो हुनुहुन्थ्यो, त्यही देखाउनु भएको होइन आज? रिस के हो? त्यो कुनै कुनै दसौँ हजार पूर्वको जन्मको त्यो वृत्ति अहिले पनि छ, अहिले त्यही देखाइरहेछौँ हामी। मान्छे रिसायो भने अरूलाई टोक्न खोज्छ, त विचार गर्नुहोस् त कुन कुन जनावरले टोक्छन्। अझ महिलाहरू रिसायो भने त एकदम नागिन भनिन्छ, टोक्छ भनिन्छ। रमाइलो कुरा, टोक्न सबै टोक्छन्। कुकुर, बिरालो हेर्दै जानुहोस्, अरू बिच्छी, सर्प हो कि होइन? त्यही वृत्ति आउँछ कि आउँदैन? अरूलाई टोकिदिउँ भन्ने आउँछ? कहाँबाट आयो त मान्छेमा? त्यो हामी ती सबै जीवन बाँचिसकेका छौँ, त्यो तपाईँलाई याद छ अहिले पनि। त्यही भएर योगमा मुख्य 84वटा आसन हुन्छन्, किनभने 84 लाख योनि पुरा गरेर आएका छौँ। त्यो एउटा आसन 1 लाख योनिको प्रतिनिधि हो। कुनै आसन चाहिँ तपाईँले हेर्नु, जस्तो स्वानासन छ, कुकुरको जस्तो आसन, गो आसन छ, गाईको जस्तो आसन, मर्कटासन छ, बाँदरको जस्तो आसन, मर्जरासन छ, बिरालोको आसन, मकरासन छ, गोहीको आसन। किन गर्छौँ हामी त्यस्तो? उष्टासन छ, ऊँटको आसन छ कि छैन? व्याघ्रासन छ, बाघको आसन, भुजङ्गासन, सर्पको आसन। किन गर्छौँ भने नि ती सबै वृत्ति हामीभित्र जीवित छन्, ती वृत्ति फाल्न खोजेको हो। अब कहिले केही पनि बिर्सिँदैनौँ। कुनै जन्म तपाईँले बिर्सिनु भएकै छैन। तपाईँलाई एकछिन बसेर कुराकानी गर्यो भने तपाईँका सयौँ जन्महरू बाहिर देखिन थालिहाल्छन्। कसैले बिर्सिँदैन, सबै they are always at play अङ्ग्रेजीमा भन्ने भने त्यहीँ छन्, चलिरहेछन् तपाईँभित्र। अझ सन्तासलाई खोज्नुभयो भने, फोबिया खोज्नुभयो भने त तपाईँले आफूभित्रको काली माता नै खोजी भ्याउनुहुन्छ। फोबिया के हो? सन्तासहरू के हुन्? कुनै जन्ममा तपाईँ पानीमा डुबेर तपाईँको मृत्यु भएको थियो भने अहिले पानीसँग डराउनुहुन्छ। कुनै जन्ममा सर्पले टोकेको थियो, अहिले सर्पसँग एकदमै डर लाग्छ। कुनै जन्ममा अग्लो ठाउँबाट खसिएर मरिएको थियो वा धेरै ठुलो चोटपटक लागेको थियो, अहिले अग्लो ठाउँमा उचाइसँग डर लाग्छ, एक्रोफोबिया हुन्छ। यी सबै कुरा हामी बोकेरै हिँडेका छौँ त। बिर्सिनु किन पर्यो? त्यसबाट मुक्त हुनुहोस्। मुक्त हुने तीनवटा तरिका। पहिलो, निरन्तर क्षमा गर्दै जानुहोस्, आफूलाई पनि अरूलाई पनि निरन्तर क्षमा गर्नुहोस्। क्षमाले तपाईँका यो जन्मका मात्रै होइन, पूर्व जन्मका सञ्चित वृत्तिहरूलाई पनि तपाईँबाट हटाउँदै जान्छ। तर आजको भोलि सबै काम हुन्छ नभन्नुहोस्, किनभने कति जन्म बाँच्यौँ, कति कुरा यहाँ गुम्साएर बसेका छौँ, ती सबै फाल्नु परेन। क्षमा गर्दै जानुहोस्। जति क्षमा गर्दै जानुहुन्छ उति हल्का हुँदै जानुहुन्छ। जोन हपकिन्स विश्वविद्यालयको कति राम्रो रिसर्च छ, कति हिजोआज डाक्टरले, यो मनोवैज्ञानिकले, अरू मेडिकल डाक्टरले पनि केवल क्षमा गर्न लगाएर बिरामीको इलाज गर्छन्। म जतिमा अरूलाई क्षमा गर्दै जान्छु उति मुक्त हुँदै जान्छु। हेर्नुहोस् त, यो मुक्ति हो। तर मेरो कुरा सुनेर तपाईँलाई पुग्दैन, क्षमा गर्दै जानुपर्छ। दोस्रो, निरन्तर योगाभ्यास गर्नुहोस्। योगाभ्यासमा त्यो शक्ति छ कि तपाईँको शरीरको कोष कोषबाट पुराना नराम्रा स्मृतिलाई हटाइदियोस् र त्यसको ठाउँमा एउटा सकारात्मक स्मृति बसिराखोस्। ती सम्झिँदा पनि बडो आनन्द आउँछ। उदाहरणलाई, जब भगवान बुद्ध परम ज्ञानमा उपलब्ध हुनुभयो, पहिलो काम त उहाँले झुकेर आफ्नै गोडा ढोग्नुभयो। भन्नुभयो, हेर, हे मेरा खुट्टाहरू हो, हे मेरा गोडाहरू हो, तिमीहरूले मलाई भट्टी लैजान पनि सक्थ्यौ, आज तिमीले मलाई आनन्दको द्वारमा पुर्यायौ, तिम्रै कृपा त हो नि। तिमीले मलाई भट्टी पुर्याइदिएको भए मैले के गर्थेँ होला र? र दोस्रो के गर्नुभयो, त्यो कथा लामो छ। अनि उहाँले के भन्नुभयो भने, मेरा शत्रुहरूलाई धन्यवाद। मित्रलाई धन्यवाद दिनुभन्दा पहिले शत्रुहरूलाई धन्यवाद दिनु। अनि भन्नुभयो, तिमीले मलाई, हे शत्रुहरू हो, तिमीहरूले मलाई मेरो पुरानो ठाउँमा बस्न दिएनौ, धकेलेर बुद्ध बनाइदियो। मित्रले त आफू जस्तो छ त्यस्तै बनाएर राखिराख्न चाहन्छ तपाईँलाई। मित्र त्यो हो जसले तपाईँमा कुनै सुधार गर्न चाहँदैन। उसले खास तपाईँलाई मद्दत पनि गर्न सक्दैन, किनभने तपाईँभित्र त्यो दुःखको पोको छ। सुधार गर्न नखोज्ने व्यक्तिले दुःखको पोकोलाई तपाईँसँग राखिरहन्छ। मित्रले तपाईँको जीवनमा खास धेरै ठुलो योगदान नगर्न पनि सक्छ। तर शत्रुले के गर्छ भने, जसले तपाईँलाई अथवा जसलाई तपाईँले शत्रु भन्नुभयो, त्यो व्यक्तिले तपाईँलाई पुरानो ठाउँमा बस्न दिँदैन। अब तपाईँलाई बार बार नयाँ बन्न प्रेरित गरिरहन्छ। अनि भगवान बुद्ध भन्नुहुन्छ कि हे मेरा शत्रुहरू हो, तिमीहरू त मेरो जीवनमा भगवान बनेर आयो, तिमीहरूलाई धन्यवाद छ। सबभन्दा ठुलो धन्यवाद तिमीहरूलाई नै छ। तपाईँ धन्यवाद दिन सक्ने ठाउँमा पुग्नुहुन्छ। आज जुन शत्रुता सम्झिनुहुन्छ, क्षमा दिन गाह्रो भएको छ, वैमनस्य भएको छ मनमा, त्यसको ठाउँमा तपाईँको हृदयमा गहिरो, एकदमै गहिरो अहोभाव र अनुग्रह रहन्छ। यी सबैले धकेल्दै धकेल्दै हामीलाई जीवनको उचाइमा पुर्याइदिने हुन्। तेस्रो, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो, निरन्तर सजगताको अभ्यास गर्नुहोस्। सजगताको अभ्यासले के गर्छ तपाईँले मलाई हेर्नुहोस् ल। यहाँ म यो श्रीफल नरिवलको माध्यमबाट बुझाउँछु, हेर्नुहोस् है। सजगताले के गर्छ भने नि, सजगता नै ध्यान, ध्यान नै सजगताको फैलावट हो अथवा सजगता ध्यानको पहिलो चरण हो, यो त हामीलाई थाहा भयो हो कि होइन? सजगताले के गर्छ भने नि, मेरो पुरानो स्मृतिमा, मेरो काली मातामा ड्रिल गर्दै लैजान्छ। आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति उत्खनन गर्छ क्या। मान्नुहोस् कि तल 10 किलोमिटर मुनि चाहिँ पानी छ वा केही महत्त्वपूर्ण त्यहाँ चाहिँ रत्न छ अथवा केही खनिज छ, त्यसलाई अलिअलि दिनको 50 मिटर 60 मिटर तपाईँ खन्दै जानुहुन्छ। त्यस्तै गरी हरेक दिनको सजगताले खन्दै खन्दै जान्छ। तपाईँ आफ्नै अचेतन मनलाई खनिराख्नु भएको छ। यहाँ आएर के गरेका छौँ हामीले? ध्यानमा पर्गेलिरहेका छौँ, भित्र चलाइरहेका छौँ आफूमाथि छिनो।
र आफ्ना विगतका ती स्मृतिहरूलाई हामी बिस्तारै बिस्तारै कोट्याउँदै कोट्याउँदै गइरहेका छौँ। तपाईंभित्र वैमनस्यको भाव अलि बाक्लो होला, अलि समय लाग्ला, तर एकपटक त्यसलाई त्यो छिनोले त्यसलाई कोट्याइसक्नुभयो, त्यसलाई जोतिसक्नुभयो भने त्यहाँभित्रको महाआनन्द प्रकट हुन्छ। त्यो महाआनन्द तपाईँलाई पर्खेर बसेको छ। हरेक नराम्रा स्मृतिलाई कोट्याउँदै जानुभयो भने बिस्तारै ध्यान गर्नु के हो, पिलो निचोर्नु जस्तै हो, निचोर्दै जानुभयो, आफैमाथि सर्जरी गर्नु हो ध्यान। र योभन्दा राम्रो विधि चाहिँ मानव इतिहासले खोजेको छैन, खोज्ने पनि छैन। बिस्तारै त्यसले अझ गहिरोमा, अझ गहिरोमा, अझ गहिरोमा लिएर जान्छ। त्यसकारणले तपाईँ ध्यान गर्न नबसिन्जेलसम्म तपाईँले छटपटी अनुभव गर्नुभएको थिएन। यहाँ आएर ध्यान गर्न थालेपछि अचानक आँखा बन्द गरेर बस्यो, के के याद आउँछ, के के याद आउँछ, घरि मन कहाँ उडेको छ, घरि के भएको छ। तपाईँ भन्नुहुन्छ कि म पापी रहेछु कि क्या हो, मलाई ध्यान नलाग्ने रहेछ कि क्या हो, तर त्यस्तो होइन। आजसम्म तपाईँको पुरानो स्मृतिहरूले ठाउँै पाएका थिएनन्। तपाईँ यति व्यस्त हुनुहुन्थ्यो कि आफूलाई सुन्ने पनि तपाईँलाई फुर्सद थिएन। यहाँ आएपछि तपाईँलाई फुर्सद भयो, दिनमा 12 घन्टा बसेर ध्यान गरिराख्नु भएको छ। अब बिस्तारै पुराना स्मृतिहरू बिस्तारै माथि आउँदै जान्छन्, सर्फेस हुँदै जान्छन्। त तपाईँलाई चाहिँ जति जति ध्यानमा पीडा अनुभव गर्नुहुन्छ त्यति तपस्या हो, यो असली तप हो। त्यति तपाईँ त्यसबाट मुक्त हुँदै जानुहुन्छ। चिन्ता नगर्नुहोस्, हरेक दुःख र पीडाको भित्र त्यो महाआनन्द, त्यो परम आनन्द पर्खेर बसेको छ। त्यो त्यहीँ छ, कहीँ जाँदैन। तपाईँ आफूमाथि काम गर्नुहोस्। तीनवटा विधि भन्यौँ, ती तीनवटा विधिलाई प्रयोग गर्नुहोस्।